नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद नेउपाने। दर्शकहरू, बहस एमसीसी कम्प्याक्टकै छ। राष्ट्रिय एजेन्डामाथि यो स्तरको बहस हुनु राम्रो हो, तर बहस अतिरञ्जित बन्दा एमसीसी को विरोध गर्ने राष्ट्रवादी र समर्थन गर्ने राष्ट्रघातीको कोटीमा पुर्याइएका छन्। सन् 2017 अर्थात् 2074 भदौ 29 गते नेपालले संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग गरेको सम्झौता सरकारले संसदबाट अनुमोदन गराउने तयारी गरेपछि थप बहसमा आयो। सम्झौता अनुसार अमेरिकाले उपलब्ध गराउने 55 अर्ब रुपैयाँ नेपालले विद्युतको प्रसारण लाइन निर्माण र केही सडकको स्तर उन्नतिमा खर्च गर्नेछ। सम्झौताको झन्डै 2 वर्षपछि आफूलाई राष्ट्रवादी दाबी गर्ने केही नेता र अभियन्ता यसरी बौरिएका छन् कि मानौ संसदबाट एमसीसी कम्प्याक्ट अनुमोदन भयो भने नेपालको अस्तित्व नै सकिनेछ। कतिपयले नेपालमा अमेरिकी सेना भित्र्याउने योजनाबद्ध रूपमा यो आएको भन्ने टिप्पणी समेत गरेका छन्। सम्झौता अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा सत्तारूढ नेकपामा पनि एकमत छैन। यसले पनि यस विषयलाई थप बहसमा ल्याइदियो। केही अघिको स्थायी समिति बैठकले एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अंश नरहेको स्पष्ट भए मात्रै अनुमोदन गर्ने निष्कर्ष निकालेको थियो। सम्झौतालाई विवादित नबनाउन पटक पटक आग्रह गरेको नेपालस्थित अमेरिकी दूतावासले शनिबार मात्रै एमसीसी इन्डो पेसिफिक रणनीतिको अंश नरहेको र त्यसमा सैन्य मामिला पनि संलग्न नरहेको स्पष्ट पारेको छ। के एमसीसी केहीले दाबी गरे जस्तै राष्ट्रघाती र राष्ट्रवादी नै हो त? यस्ता के प्रावधान छन् जसले सम्झौतालाई विवादित बनायो? आज यिनै प्रश्नमा डिबेट गर्नेछौँ र आजको डिबेटमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने सांसद शेरबहादुर तामाङ र एमसीसी को आलोचना गर्दै आउनुभएका अभियन्ता सुरजित दत्त हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
म शेरबहादुरजीबाटै सुरु गर्छु। एमसीसी बारेमा यति धेरै विवाद भयो होइन, नेकपाको स्थायी कमिटीमा पनि विवाद भयो, नेकपाका केही नेताहरूले यसलाई चाहिँ राष्ट्रघाती रूपमा अर्थ्याइरहनु भएको छ, टिप्पणी गरिरहनु भएको छ। यो यति धेरै विवादित हुनुको कारण के हो?
अब त्यसका अन्तर्निहित विविध कारणहरू त होला, किनभने यो कुनै दिन खुल्दै पनि जाला, यसका कुराहरू त खुल्दै जाला। किन हामी यति धेरै राष्ट्रिय इस्युहरूमा अनेक कोण बनाएर एउटा अत्यन्त तपाईँको नेगेटिभ जस्तो, एउटा अत्यन्त पोजिटिभ जस्तो बनाएर बहस गर्छौँ? हामीले विगतमा पनि यस्ता विभिन्न इस्युहरूमा त्यसै गरी बहस गऱ्यौँ, महाकालीको इस्युमा त्यसै गरी बहस गऱ्यौँ। बहस गर्दा गर्दा एउटा राष्ट्र नेतृत्व गर्नुपर्ने मुलुक नेतृत्व गर्ने राजनीतिक दल जस्तो पार्टी विभाजन भएर मुलुक नेतृत्व गर्ने ठाउँबाट त्यो पार्टी अब अन्तै पुग्यो।
विभाजित
अब मुलुक नेतृत्व गरेर केही गरौँला भन्ने थियो होला नि। अरू तपाईँको हामीले अरुणका इस्युहरू पनि त्यसै गरी बहस गऱ्यौँ र त्यस्ता बहसहरू अहिले कतिपय चिजहरू पछि हेर्दै जाँदाखेरि निरर्थक बहसहरू हामीले गरेका देख्छौँ। र त्यसैले अहिले एमसीसीको बारेमा पनि यस्ता बहसहरू जुन कोणबाट आइरहेको छ त्यो तहमा बहस जरुरी छैन भन्ने मलाई लाग्छ। र यो हो, तर यो चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप राख्ने जस्तो, कसैले कसैलाई एकदमै ठुलो मान्छे होइन, कोही चाहिँ एकदम राष्ट्र नै जोगाउने जस्तो, कोही चाहिँ राष्ट्र नै डुबाउने जस्तो, यस्तो होइन नि त।
बहस हुनुपर्ने विषय त हो,
यो विषय यसका चाहिँ गहन, यसका प्रत्येक टर्महरूलाई के गर्ने त? त्यसो भए नेपाल नबन्ने हो त? नेपाल बनाउनलाई आन्तरिक राष्ट्र उत्पादन त आजको यो अहिले चलिरहेको आर्थिक वर्षको बजेट नेपालको आफ्नो आन्तरिक उत्पादनको 3.5 खरबभन्दा बढी छैन।
छैन
तपाईँ त्यसले के बनाउनुहुन्छ? तपाईँले तल अनुदान पनि त्यही दिनुहुन्छ, तल सानो तपाईँको त्यो पालिकादेखि लिएर प्रदेशलाई दिने अनुदान पनि त्यही पैसा हो, तपाईँले ठुल्ठुलो विकास आयोजना सञ्चालन गर्ने पनि त्यही हो, बाटो पिच गर्ने भने पनि त्यही हो, खानेपानी दिने भने पनि त्यही हो।
सबै।
तपाईँसँग पैसा कमी नै छ, तर देखाउनुहुन्छ साथीहरूले यो ठाउँमा छ नि त। तर पनि त यसका प्रक्रियाहरू छन्, प्रक्रियामा हामीले पनि त त्यसमा क्वेसन उठाइरहेका छौँ। ती प्रक्रियाहरू कुन प्रक्रियाबाट पैसा उठ्छ त? उठाउने कुरो त उठाउनै पर्छ, कुनै पैसाहरू राष्ट्रमा उठ्नुपर्ने पैसाहरू उठाएको छैन भने उठाउनु पर्छ, उठाएर चाहिँ अरू धेरै विकासका चाहिँ कामहरू गर्नुपर्नेछ। त्यसैले हामीले
तर हामी अहिलेको परिस्थितिमा कसैसँग सहयोग नलिकन केही गर्न सक्ने अवस्थामा छैनौँ।
होइन, विश्वमा कुन चाहिँ मुलुक, अमेरिकालाई हामी भन्छौँ नि, अमेरिका शक्ति सम्पन्न राष्ट्र, अब आर्थिक हिसाबले पहिलो राष्ट्र भन्छौँ, कहिलेकाहीँ अमेरिकाले पनि सहयोग लिन्छ।
त्यसकारण अमेरिकाको सहयोग पनि लिनुपर्छ।
अमेरिकाले पनि अर्को देशबाट सहयोग लिइरहेको हुन्छ। अहिले विश्व राजनीतिमा कुनै पनि देश म अलग्गै बसेर एकदम चाहिँ के के न गर्न सक्छु, मेरो मात्र उत्पादनले देश चल्छु भन्ने जस्तो स्थिति हामी बनाउने हो भने त्यो त सम्भव छैन। अहिलेको विश्वमा हामी यति धेरै झेलिएका छौँ कि यही एमसिसीकै पैसालाई पनि भन्नुभयो साथीहरूले कतिपयले यो चाहिँ सैनिक पार्ट हो भने
म आउँछु, त्यसमा आउँछु। सुरजितजी, होइन, यसो हेर्दाखेरि तपाईँहरू अहिले साह्रै राष्ट्रवादी होइन, किनकि एमसिसीको चर्को विरोध गरिरहनु भएको छ, अरू सबै राष्ट्रघाती जो यो संसदबाट अनुमोदन होस्, यो सहयोग ल्याउँ, यसको पारदर्शी रूपमा खर्च गरौँ भन्नेहरू राष्ट्रघाती, यही हो परिस्थिति।
यो परिस्थिति होइन, बिल्कुलै होइन।
हो चाहिँ के?
हो चाहिँ के भने अहिले एमसिसीको बारेमा अहिले जुन हिजो मात्रै तपाईँको अमेरिकन राजदूतले भन्यो कि यो सैन्य समूह होइन भन्नुभयो, त्यो सरासर झुट बोल्नुभएको उहाँले। किनभने
तर डकुमेन्टमा काहीँ पनि छैन यो सैन्य सहयोग भन्ने कुरा होइन। तपाईँ एमसिसीको सबै हेर्दाखेरि पनि होइन, अब इन्डो पेसिफिक जोड्नुहुन्छ होइन, अब एमसिसी 2004मा सुरु भयो होइन, इन्डो पेसिफिक ट्रम्प प्रशासन आएपछि सुरु भयो। अहिले आएर उसले राखेको छ कि छैन भन्नुपर्ने मान्छेले मेरो होइन भनिसकेपछि शङ्काको यति धेरै लम्बे तान शङ्कालाई किन बढाउनु पर्यो?
राजदूतले दुईटा कुरा झुटो बोलेछ त्यहाँ। एक त भनेछ कि त्यहाँ सैन्य छैन भन्ने कुरा
राजदूतले दसैँवटा बुँदा झुटो बोले नि हुनसक्ला।
होइन, अर्को झुटो के बोलेछ भने नेपालले रोजेको छ। 2004मा गठित यो स्वतन्त्र संस्था जुन तपाईँको अमेरिकाको संस्था हो, यसको निहित उद्देश्य भनेको त्यहाँका मुठीभरका व्यापारीको व्यापारलाई सुनिश्चित गर्न संसारभरि प्रभुत्व जमाउँदै, जुन कि तपाईँको WTO, world bank लगायतका, IMF लगायतका, UN लगायतका अन्य जति पनि अन्तर्राष्ट्रिय संस्था छ त्यसको मार्फत यसले आफ्नो स्वार्थ एक हदसम्म पुरा गर्यो। यो अर्को फेज हो एक। दोस्रो कुरा, अघि तपाईँले जुन सोध्नुभयो कि त्यहाँ सैन्य रणनीति छैन, 2017मा यो सम्झौता भएको छ, बहस अहिले भइरहेछ, ठिक छ।
ठिक छ।
साउथ इस्ट एसियामा चाहिँ नेपाललाई पहिला रोजेको छ एमसिसीले, अनुदान दिन्छु
साउथ एसियामा पहिलो रोज्यो होला, खैर छोडिदिनुहोस् होइन, तर उसले एमसिसी 50औं देशमा कार्यान्वयन गरिरहेको छ।
नेपाल होइन, यसमा स्ट्राटेजी होइन भन्दैछु म। अब श्रीलङ्कालाई दुईचोटि रोजेर फेरि तेस्रोचोटि रोजेछ र श्रीलङ्काका पूर्व राजदूत, श्रीलङ्काका लागि जेनेवाका पूर्व राजदूत एवं तपाईँका permanent represent to the UN Geneva, उहाँले एउटा तपाईँको प्रेस्टिजियस म्यागजिनमा के लेख्नुभएछ भने, उहाँ त्यो म यहाँ कोट गर्न चाहन्छु, उहाँको नाम तमारा कुनाकाम हो। एमसिसी रोल, एमसिसी त्यहाँभित्र अझै दुईवटा कुरा छ। जब यत्रो वर्ष अगाडि, 2 वर्ष अगाडि सम्झौता भयो, अहिले एमसिसीको मात्रै कुरा रहेछ। यो के छ भने त्यहाँ तिनवटा एजेन्डा छ त्यहाँ, MCC, SOFA, the state of force agreement एउटा सम्झौता छ, तेस्रो ACSA, acquisition centre of के भन्छ सर्भिस तपाईँको छ एउटा त्यहाँ फोर्स सर्भिस छ त्यहाँ तपाईँको। यो
यो अहिलेको एमसिसी सम्झौतामा यो तिनटै कुरा छन्, एकै ठाउँमा छन् भनेको त्यो त देखाउने दाँत त कसको के छ कसरी नदेखाइ देखिन्छ र होइन।
तिनवटा अलग अलग हो। यो एमसिसी देखाउने दाँत हो होइन, म प्रश्न पार्छु,
तर एमसिसी सम्झौतामा यी तपाईँले सैन्य भन्नुभयो, के फोर्स भन्नुभयो, के भन्नुभयो, त्यो त देखिँदैन होइन।
यसैमा जोड्छु म।
नदेखिने कुरा त कसरी भन्न सकिन्छ?
एक्ज्याक्टली एमसिसीलाई ललिपप देखाउने दाँत हो, तर जस्तो अहिले यो एजेन्डा कहाँबाट आयो भने शङ्का होइन, श्रीलङ्कामा उनीहरूले अहिले विवाद चल्दैछ यो विषयमा।
यो त शङ्काको कुरा भयो, यथार्थको कुरा भएन नि।
श्रीलङ्कामा त्यहाँका बार एसोसिएसनका भयो, प्रतिपक्षी भयो एवं सरकार प्रमुखका भित्रकै मान्छेहरू, जुन सरकार पक्षका केही मान्छेले एमसिसी पास गर्नु हुँदैन भनेर
जस्तो यहाँ पनि चलिरहेछ त्यसमा, खैर
यहाँ पनि त त्यही छ।
यहाँ चलिरहेछ।
यहाँ पनि चलिरहेछ।
यहाँ चाहिँ मुद्दा उठेन, एसओएफए र एसिएसएको बारेमा त्यहाँ चाहिँ मुद्दा उठ्यो। श्रीलङ्कामा पहिला गत वर्ष चाहिँ उसको डोनेसन घटाइदिएछ आर्थिक सहयोग अमेरिकाले, र एमसिसीको माध्यमबाट ठुलो रकम सहयोग गर्दैछ श्रीलङ्कालाई, किनभने त्यो दुईटा अरू जुन शर्त छ त्यो पास गर्नको लागि।
हामीले हेर्ने नेपालसँग भएको सम्झौता हो कि श्रीलङ्कासँग भएको?
त्यो श्रीलङ्कासँग कम्पेयर गर्दैछु यहाँ जरुरी छ, किन एमसिसीको 2 वर्ष अगाडि सम्झौता अहिले उठिरहेछ मुद्दा चाहिँ यो बहसको विषय बनेछ के त्यसको पछाडि एसओएफए र एसिएसए भन्ने यहाँ सम्झौता गर्न लागेको छैन, त्यो उठ्यो यो मुद्दा
छ कि छैन त त्यो होइन, गर्न लागेको छ कि छैन भन्ने, अब गर्ला भन्ने, यो त होइन भोलि नै अमेरिकी सेना नेपालमा आएर उत्रिन्छ भनेर प्रचार, अतिरञ्जित प्रचार गरे जस्तै भयो नि।
होइन। त्यो दुईटा सम्झौता कति खतरनाक छ भने एसिएसए भनेको दुई देशको आन्तरिक
त्यो त प्रस्ताव नआइकन खतरनाक छ भनेर टिप्पणी गर्नुको त के अर्थ भयो र?
आइसकेको छ होइन, अन्तर्राष्ट्रिय स्तरमा जुन जुन हजुर
म शेरबहादुर तामाङसँग आउँछु होइन, जस्तै यसलाई होइन सबैले चाहिँ यो आजको भोलि नै होइन यो सैन्य रणनीतिसँग लगेर जोडेर यसलाई थप विवादित बनाइयो भन्ने एक थरीको टिप्पणी छ, जस्तै तपाईँहरूको पनि टिप्पणी, यो सही हुन सक्छ?
अब सैन्यकै कुरा गर्दाखेरि के त्यसो भए अमेरिकासँग नेपालले कुनै सैन्य सहयोग ल्याएको छैन र?
सैन्य सहयोग होइन, सैन्य सहयोग होइन, संयुक्त सैन्य अभ्यास समेत गरिरहेछ।
एमसिसीको के कुरा गर्नुहुन्छ? ल एमसिसीलाई सैन्य सहयोग अन्तर्गत हुन लाग्यो, यो चाहिँ त्यस्तो गर्न लाग्यो भन्ने साथीहरू हिजो अमेरिकासँग सैन्य सहयोग लिएको कुरा, चिनसँग सैन्य सहयोग ल्यायो, भारतसँग सैन्य सहयोग ल्याएको कुरा चाहिँ किन बोल्नुहुन्न त्यसो भए?
सैन्य अभ्यास संयुक्त पनि भइरहेछ।
अभ्यास समेत गरिरहेको छ, संयुक्त अभ्यास। त्यसो भएको हुनाले तपाईँ चाहिँ यो त विशुद्ध त हामीले फेरि दुईवटा पाटोमा, एउटा विकास तपाईँको बाटोको स्तर उन्नति, केही रकम, र मूलत नेपालको विद्युत प्रसारण लाइन हो।
एउटा प्रसारणलाई
र यो नेपालले रोजेको भने चाहिँ के भने प्रसारण लाइन बनाउनुको लागि नेपालले नै यो प्रस्ताव गरेको हो कि प्रसारण लाइन हाम्रो बनाइदेऊ र यो प्रसारण लाइनमा चाहिँ विद्युत हिँड्ने हाइवे हो नि, र यो हाइवे मार्फत हामी चाहिँ भारतसँग बिजुली जोड्ने कुरा हो। र आज भारतसँग हामी चाहिँ यता मुजफ्फरपुर ढल्केबरको चाहिँ विद्युत प्रसारण लाइन जोडेको कारणले आज इन्डियाबाट बिजुली ल्याएर हामी बत्ती बालिरहेका छौँ।
ल्याइरहेछौँ,
भोलि त्यही बाटो भएर हामी चाहिँ नेपालबाट बिजुली भारतलाई दिन्छौँ नि। त्यसो भएको हुनाले त्यो बाटो बनाउने कुरामा अब ठिक छ, एमसिसी चाहिँ एकदम चाहिएन भन्ने साथीहरूले अर्को कुनै विकल्प पनि त दिनु पर्यो। त्यसो भएको हुनाले म त के भन्छु भने कुनै बेला चीन पनि एउटा मुलुक अलि बन्द खालको मुलुक थियो। जति बेला पछि देङ स्याओपिङले नेतृत्व गर्ने बेला उहाँले भन्नुभयो कि बिरालो सेतो होस् कि कालो होस् तर मुसा चाहिँ मार्नु पर्यो भनेर त्यहाँबाट एउटा नीति परिवर्तन गरेपछि आज चीन चाहिँ तपाईँको विश्वको दोस्रो आर्थिक सम्पन्न राष्ट्रमा पुगेको छ, दोस्रो ठुलो अर्थतन्त्र।
मुसा मार्न पर्यो।
त्यसैले हामीले पनि तपाईँको चाहिँ खोइ कुन एमसिसीको ल्याएको कुन सिसीको लिएर आउनुहुन्छ, तर विद्युत प्रसारण लाइन जरुरी छ नि त। अब विद्युत प्रसारण लाइन अबको तपाईँले 2 देखि 3 वर्षभित्र 4 वर्षभित्र विद्युत प्रसारण लाइन चाहिँ हामीले त्यो ठुलो चाहिँ विद्युतको हाइवे बनाउन सकेनौँ भने
यसको अर्थ अमेरिकाले गरेको यो सहयोग स्वार्थ रहितै हो त?
अब यस्तो हो, यसमा चाहिँ यस्तो कुरा है, किनभने हामीलाई कैयौँ कुराहरूमा विगतका कैयौँ चिजहरूमा हामीलाई कम्पेन्सेसन तिर्नुपर्ने ठाउँमा पनि आउलान्, अथवा कुनै विकसित राष्ट्रहरूले हाम्रो नेपालका चाहिँ कैयौँ कुराहरूमा हिजो दमन गरेको कारणले हामीले त्यो कम्पन्सेसनबाट प्राप्त गर्नुपर्ने अवस्था पनि आउला, कुनै दिन हामी त्यसको बारेमा पनि बहस गरौँला। तर आजको परिवेशमा कुनै मित्र राष्ट्रले नेपालको चाहिँ आर्थिक विकासको लागि, यो चाहिँ फेरि एमसिसी नेपाल मात्र होइन, उसले अरू थुप्रै देशहरूलाई यो अन्तर्गत चाहिँ हिजो तपाईँको चाहिँ एमसिसी थिएन, त्यस कारणले युएस एड भनेर आएको थियो होइन, युके एड भनेर आउँथ्यो, जाइका भनेर आउँथ्यो, जापानिजहरूको जाइका भनेर आउँथ्यो।
आएको थियो,
त्यही अन्तर्गत उसले अर्को एउटा चाहिँ सहयोग गर्ने एउटा युनिट उसले खडा गर्यो, सरकारी युनिट हो, र त्यो युनिट चाहिँ एमसिसी भनेर मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर उसले एउटा नयाँ नयाँ युनिट बनायो।
आयो।
त्यो युनिटबाट चाहिँ कसरी चाहिँ सपोर्ट गर्ने हो भन्दाखेरि हिजो युके एड आउँदाखेरि अथवा तपाईँको चाहिँ युएस एड आउँदाखेरि साना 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 आइटममा पनि आइरहेको थियो, तर उनले यो एमसिसी चाहिँ त्यो सानो आइटम होइन, एउटा ठुलो फड्को मार्ने राष्ट्रलाई चाहिँ एउटा ठुलो चाहिँ असर पर्ने खालको कुनै विकास आयोजना पूर्वाधारको क्षेत्रमा चाहिँ केमा गर्न सकिन्छ भन्ने उसको व्याख्या हो। र त्यो व्याख्या अनुसार यो पनि फेरि हामी मात्र होइन नि त, तपाईँको चाहिँ हिजो कुनै बेला अमेरिकाबाट आउँछन् नि, तर्कहरू त छ, अमेरिकाबाट विभिन्न देशहरूलाई परिआएका समस्याहरूमा होइन, अनि त्यस पछाडि चाहिँ उसले कुनै ठाउँमा चाहिँ सपोर्ट गर्नुपर्ने आवश्यकता देखे पछाडि अथवा उसबाट जुन आर्थिक चाहिँ जुन विश्वको अनब्यालेन्स भइरहेको बेलामा कसरी ब्यालेन्स गर्ने त भन्ने कुराको बारेमा ऊ भित्र ऊ मात्र होइन, संयुक्त राष्ट्रसङ्घीय देशहरूको बिचमा छलफल गरेर।
हामीले हाम्रै योजनामा उसले म आउँछु यो सम्झौताका केही कमजोरीहरूमा नै आउँछु होइन। म सुरजितजी होइन, अब हामी होइन शङ्काकै मात्र दृष्टिले हेरेर होइन हामी के चाहिँ नेपालले म कसैसँग सहयोगै लिन्न भन्ने परिस्थितिमा आउनु पर्यो। हुन त सहयोग गर्नेले बिना स्वार्थ यहाँ सहयोग गरेका छैनन् होइन। तपाईँ एसियन डेभलपमेन्ट ब्याङ्कको पनि हेर्नुहोस् होइन, विश्व ब्याङ्कको हेर्नुहोस्, जोसुकैको हेर्नुहोस्, कुनै पनि स्वार्थरहित सहयोग त छैन। हेर्दाखेरि स्वार्थ नदेखिएला, तर एमसिसीमा आएका केही बुँदा अरू सहयोगमा पनि समान ढङ्गमा आएका छन् होइन। ठेक्काका कुरा, अरू कुरा होइन, कानुनका कुरा, यी सबैमा आइरहेछन्। हामी त्यही परिस्थितिमा नै घुमिरहने हो त?
मैले एउटा जवाब दिन चाहन्छु उहाँलाई। भन्नु नि सहयोगको कुरा लिनुपर्छ, ठिक छ, सहयोग फ्रीमा स्वार्थमा। अमेरिकाका लागि, यो श्रीलङ्काका लागि तत्कालीन एमसिसीका डाइरेक्टर जेनरल एडमेनलाई सोधियो कि एमसिसी के हो? उहाँले यो फ्री र इन्डिपेन्डेन्ट संस्था हो अमेरिकाको। अनि भनेपछि यो सान्टा क्लज हो त, सान्टा क्लजको गिफ्ट मानौँ मिलेनियम एमसिसीको यो अनुदानलाई। उहाँले भन्नुभएको छ there is no free lunch. र उहाँले स्टेटमेन्ट दिनुभयो त्यहाँ, अफिसियल स्टेटमेन्ट उहाँको पुरा तपाईँको मिडियाको अगाडि, त्यहाँको विशिष्ट व्यक्तिहरूको अगाडि, सरकारका व्यक्तिहरूको अगाडि कि यो भनेको अमेरिकाको व्यापार घाटालाई हटाउनको लागि र हाम्रो व्यापारीहरूको लागि त्यहाँ वितरण प्रणालीलाई ठिक पार्नको लागि र व्यापारलाई सेफ, त्यहाँ वर्ड सेफ युज गरेपछि यो चाहिँ खतरनाक हो।
किन सेफ युज गर्यो उसले त? त्यसैले अमेरिकन सैनिक जुन त्यहाँ त सोफा र एसिएसएलाई
तपाईँ उता अर्को देशको कुरामा नजानुहोस् न, हाम्रो होइन।
होइन, त्यो एमसिसी होइन, त्यहाँ पनि त्यो बिजुलीको कुरा गरेछ नि त, त्यहाँ पनि सडकको कुरा गरेछ नि त उसले, अनि जग्गा मागेछ त्यहाँको उसको लागि, आफ्नो उसको लागि के भन्छ व्यापारीको लागि। त्यहाँ जसरी नेपाललाई भारतले समर्थन गरेछ नि कि नेपाल करप्सन फ्री कन्ट्री हो, यो पत्याउने कुरा हो। हामीलाई एमसिसीको जुन पैसा अहिले 500 मिलियन डलरको कुरा गर्दैछ, यो सरकारले यहीँ विदेशी एउटा के भन्छ एनसेलको ट्याक्स उठाउन नसक्ने, उहाँले त सांसद नै बोल्नुभएछ नि त, उहाँ त सरकार पक्षकै मान्छे भएर उहाँ त सांसदमै यो कुरा उठाउनु भएछ। तर त ट्याक्स न होइन, एनसेलको
भनेपछि एनसेलको ट्याक्स उठाउँदाखेरि हामीले अरू कसैको सहयोग लिन पर्दैन भन्ने कोणबाट गएर बहस हुनसक्छ।
होइन न, उहाँहरू त यो सरकारले हिजो त होइन न, यो कम्युनिस्टहरूले हिजो साम्राज्यवाद भन्ने अमेरिकालाई, भारतलाई विस्तारवाद भन्ने, आज आफ्नै देश भूमिभित्र एनसेलको कर उठाउन नसक्नेले हामी भर्खरकै अहिले बगदादमा जुन एट्याक भयो त्यसमा चाहिँ पार्लियामेन्टले डिसिजन गर्यो इराकले कि सैनिक फिर्ता हुनुपर्छ, गराउन सके त?
यो सरकार त्यो सरकार भन्ने छोडिदिनुहोस् होइन।
नेपालको त्यो हैसियत छ त्यो कुरा, आफ्नै एनसेलको कर उठाउन नसक्नेले।
एनसेलको कर्ता प्रक्रियामा छ, उठ्ला होइन, उठ्ला होइन, उठ्ला। तर अब यी सबै कुरालाई जोडेर होइन, अमेरिकाले हामीलाई चाहिँ खाने आँट्यो, निल्नै आँट्यो होइन, अब ऊ गर्ने आँट्यो भनेर प्रचार गर्नु अहिलेको परिस्थितिमा होला। भोलि घटनाहरू आउलान्, परिस्थिति आउलान्, तथ्य आउलान्, प्रमाण आउलान्, त्यो बेलामा त भन्न सकेला।
प्रमाण छर्लङ्ग छ सर, प्रमाण होइन, प्रचार छर्लङ्ग छ।
तर आजै चाहिँ अतिरञ्जित प्रचार हो के होइन?
चाइनाले अफ्रिका र एसियाका जुन जुन देशका खनिजहरू पोर्टहरू युज गरे, जब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सकेन उसले यो इन्डिपेन्डेन्स खडा गरेछ। यसले खडा गरेर एमसिसीको थ्रुबाट कब्जा गरे। मालीको सुन खानीमा यिनीहरूले त्यहाँ राइभल जन्माएर अमेरिकन र तपाईँको फ्रान्सको प्लेन एट्याक गरेर अमेरिकन यो चाइनिजहरूको अड्डाहरूमा हानेन मालीको उसमा, अनि गएर त्यहाँ सुन कब्जा गरेन।
भनेपछि हामीलाई नै त्यही रणनीति पनि हान्छ भन्ने।
हान्छ। यो हेर्नुहोस्, जापानलाई, अमेरिकाले जापानलाई समेटेको छ यो कुरामा, भारतलाई समेटेको छ चिन घेर्नको लागि, उता श्रीलङ्कालाई समेट्दैछ चिन घेर्नको लागि। र हाम्रो भूमिमा
चिनप्रति हाम्रो चाहिँ किन यति धेरै चिन्ता क्या? चिन घेर्नका लागि, चीन घेर्नका लागि होइन शेरबहादुरजी होइन, यो होइन राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति होइन, परिस्थिति राजनीति, अब यो एमसिसीमा नि अन्तर्राष्ट्रिय राजनीति काहीँ न काहीँ त होला होइन, चिनलाई पनि देखाइन्छ, कहिले कहिले
होइन, चिन्ता होइन, चिनलाई घेरोस् अमेरिकाले, होइन सर, चिनलाई घेरोस्, होइन, चिनलाई घेरोस्, तर नेपालको
यो कसैलाई देखाउनु
अर्कोलाई देखाइन्छ होइन, तर
भूमि प्रयोग हुनु भएन, यति मात्रै
पर्दैन।
होइन
कुरा हो।
चीन र अमेरिका बिचको के सम्बन्ध हुन्छ, उनीहरूकै बिचको हुन्छ नि।
उनीहरूको
तर नेपालको भूमि युज गर्नु भएन नि त।
चीन एउटा शक्तिशाली मुलुक राष्ट्र छ। जस्तो भारतले चाहिँ लिम्पियाधुरामा यसो नेपालको बोर्डरतिर एउटा सैनिक क्याम्प राख्छ के, भोलि चीन र अमेरिकाको बिचको के अरे चीन र भारतको बिच डिस्प्युट भयो भने चीन त्यो भारतले राखेको नेपालको जमिन प्रयोग गरेर राखेको हो, त्यहाँको एउटा सैनिक क्याम्पले रोक्न सक्छ? त्यसैले भारतले वास्तवमा भारत र चीन बिचको चाहिँ सम्बन्ध के हुने भने नेपाललाई किन बिचमा तान्छौ, अथवा चीन र अमेरिका बिचको सम्बन्ध के हुने भन्ने कुरा नेपाल बिचमा आउनुपर्छ र त्यत्रो शक्ति सम्पन्न राष्ट्रहरूको बिचको आफै बिचको हो नि, आफै बिचको सम्बन्ध उनीहरूकै बिचको डेभलप होला नि। र नेपाल बिचमा बसेर अब तिमीहरू नलड है भनौँला नि त्यति बेला, तिमीहरू मिलेर बस है भनौँला नि। र हामीले हाम्रो भूमि कुनै पनि मुलुकलाई प्रयोग चाहिँ मुलुकको विरुद्धमा प्रयोग गर्न नदिने हाम्रो अठोट हो, प्रयोग गर्न दिन्नौँ हामी त्यति बेला। हाम्रो कमिटमेन्ट यति हो नि। तर तपाईँको आज चाहिँ एमसिसी ल्याएर वा नल्याएर चिनको लागि अमेरिकालाई रोकिदिन सक्ने हामीले, अनि त्यसपछि चिनको सहयोग ल्याएर अनि त्यसपछि अर्को देशलाई रोकिदिन सक्ने।
घेर्न भनेपछि एमसिसी रोकियो भने होइन अमेरिकाको चीन घेर्ने रणनीति रोकिन्छ?
एकदम बिल्कुल त्यही हो, बिल्कुल त्यही हो। तपाईँको एसिएसए पास गरो जापानले, त्यहाँ सैनिक लागेको छ नि, ओकिनावामा तपाईँको सैनिकहरूले कति अत्याचार गरेछ त्यो त न्युजमा आइसक्यो नि, त्यहाँ बलात्कार हत्या हिंसादेखि लिएर। अर्को तपाईँको यो भूमिलाई मात्रै प्रयोग चिनको लागि एगेन्स्टमा मात्र होइन, यहाँका खनिजमाथि कब्जा गर्ने अनि भारतबाट लाने त्यो। यो अहिले तपाईँको भारतमा पनि तपाईँको व्यापारी त्यहाँ 5% मात्रै त्यो उसको अम्बानीको कन्ट्रोलमा छ, 95% अमेरिकन।
यो त साह्रै अतिरञ्जित कुरा कल्पना भएन र भनेको होइन।
हिस्ट्रीले सिम्पल हेर्नुहोस्, गद्दाफीले मात्रै अमेरिकालाई के भनौँ, म सुनको आफ्नो तेलको साटो म सुनमा कारोबार गर्छु। उसले गद्दाफीलाई हिटलर बनाएर तनासा भनेर सिधाइदियो। त्यही इराक तपाईँको 1990सम्म सम्पन्न थियो, भौतिक सुविधामा सम्पन्न मग्न थियो। जब रसिया कमजोर हुने बित्तिकै उसले त्यहाँ एट्याक गर्यो 2004मा।
यसको अर्थ हामीले एमसिसीको सहयोग लिएन भने हामी रामराज्यतिरै उन्मुख हुन्छौँ त?
होइन एमसिसीको सहयोग त हामी लिनै हुँदैन अहिले तत्काल, किन अमेरिकासँग सम्बन्ध उहाँहरूले जुन अमेरिकी विस्तारवाद भनेर विरोध गर्नुभयो, आज के भयो त अचानक अमेरिकाको कालो चरित्र त सर्न,
किन कस्तो यहाँभन्दा अगाडि अमेरिका सहयोग थिएन र यो देशमा
अनि त्यतिखेर उहाँहरूको त बहुमतको सरकार थियो नि त।
होइन भनेको कुनै न कुनै कोणबाट अमेरिकाले त यो देशमा सहयोग गरिरहेकै छ।
अब त होइन, अब त उहाँहरूको सहयोग त छ भनेपछि मैले यो बुझ्नु पर्यो नेपाली जनताले कि साम्यवाद र यो पुँजीपति शक्ति भनेको अमेरिकाले चलाइरहेछ भन्ने जुन भनिरहेको थियो यही प्रमाणित हुन्छ।
त्यही देख्यो नि।
शेरबहादुरजी, अमेरिकाको सहयोग लिनै नहुने होइन, एमसिसी स्वीकारै गर्नुपर्ने बाध्यतामै हो र हामी, त्यस्तो त होइन।
अब त्यही त होइन म भन्दैछु। जस्तो तपाईँको चाहिँ सहयोगहरू अन्तर्राष्ट्रिय दुई देशबिचका सम्बन्धहरू आफ्नै ढङ्गले विकास हुन सक्छन् र त्यो सहयोग चाहिँ लिँदाखेरि र नलिँदाखेरि अनि त्यो देशसँगको सम्बन्ध र त्यो देशलाई भन्नुपर्ने शब्द चयनका कुराहरू हामीले चाहिँ के के नराम्रो प्रयोग गऱ्यौँ र अनि त्यस पछाडि उसलाई चाहिँ रोक्न सक्यौँ भन्ने जस्तो हिसाबले हामीले प्रस्तुत हुनु हुँदैन। कुनै पनि मुलुक अहिले बन्नको लागि तपाईँको चाहिँ ठिक छ, त्यसका चाहिँ कैयौँ टर्महरू कमजोर होलान्।
कमजोरी होला नि।
एउटा राष्ट्रले तपाईँको चाहिँ कुनै मुलुकसँग सम्झौता गर्छ भने त्यो राष्ट्रले गरेको सम्झौता हो नि। त्यसो भएको हुनाले त्यो चाहिँ फेरि सहयोग लिने सम्झौता हो, कुनै दिने सम्झौता पनि होइन। अर्को के हो भने फेरि तपाईँको चाहिँ त्यहाँ अरू कुनै चिज चाहिँ कुनै स्वार्थहरू चाहिँ जोडिएर आएको त देखिँदैन। र त्यसो भए हिजो पनि त हामीले लिइराखेकै थियौँ, स्वार्थहरू जोडिएका थिए कि थिएनन् त, होइन? त्यसैले कुनै पनि मुलुक अहिले हेर्दाखेरि अलि शक्ति सम्पन्न राष्ट्रहरू आफ्नो प्रभाव विस्तार वर्ल्ड वाइड रूपमा आफ्नो प्रभाव विस्तार गर्नको लागि चीन पनि लागेकै छ, भारत पनि लागेकै छ, अमेरिका पनि लागेकै छ, रुस लागेकै छ, सबै आफ्नो आफ्नो शक्ति विस्तार कसरी गर्न सकिन्छ भनेर त लागेकै छ।
अमेरिकन लागेको छ, रुस लागेको छ, सबै शक्ति सम्पन्न सबै लागेको छ।
हो, त्यो लाग्ने भित्रको त्यो स्ट्राटेजीभित्रको चाहिँ यो सहयोग हो कि होइन भन्ने कोणबाट जुन बहस चलिरहेको छ, अमेरिकन राजदूतले नै जवाफ दिइसकेपछि एउटा मुलुकको राजदूतलाई हामी पत्याउँदैनौँ भनेपछि त होइन, एउटा मुलुकको राजदूतले उसले फ्रन्टली उसले आफैले चाहिँ तपाईँको चाहिँ जवाफ दिइरहेको छ।
अब ट्रम्पले भन्नुपर्ने, जवाफ दिनुपर्ने हो कि हामीलाई, होइन?
त्यसो भएको हुनाले त्यो त रेकर्डेड चिज हो नि। एउटा राजदूतले तपाईँको चाहिँ बोले, पब्लिकली बोलिसकेपछि, मिडियामा आएर चाहिँ बोलिसकेपछि त्यो त रेकर्डेड चिज हो नि। त्यसमा चाहिँ हामीले त्यसलाई विश्लेषण गर्दै हो नि त, त्यो त अमेरिकाको धारणा हो।
त्यो राजदूतको मात्रै धारणा भनेर बुझ्नु भएन नि, त्यो त अमेरिकाको धारणा भनेर बुझ्नु पर्यो होइन?
राजदूतले बोल्ने भने त अमेरिकाको धारणा हो नि, नेपालको कुनै राजदूतले कुनै विदेशमा गएर बोलेपछि नेपालको धारणा हुन्छ नि। त्यसो भएको कारणले त्यो चिज चाहिँ अब हामी विश्लेषण गर्दै यो चाहिँ शब्द, यो चाहिँ वाक्य यहाँ मिलेन, त्यो चाहिँ मिलेन भन्दै अनि त्यस पछाडि हामीले व्याख्या गर्नु के अर्थ हुन्छ र? किन उसको नेसनल दृष्टिकोण के हो भन्ने कुरो त आइसक्यो नि।
सुरजितजी होइन, अब बुदाहरू त मसँग छ तर सबै अहिले प्रस्तुत गर्न समय छैन होइन। राजदूतले होइन 10वटा बुदामा जुन जुन बुदामा चासो, चिन्ता, बहस नेपालमा भइरहेका थिए ती बुदाहरूलाई स्पष्ट पार्न 10 बुदामा हिजो स्पष्टीकरण भन्नुहोस् अथवा आह्वान भन्नुहोस्, अपिल भन्नुहोस्, जेसुकै भन्नुहोस्। अब यतिमा पनि हामीले विश्वास नगर्ने भने विश्वास गर्ने केमा?
तत्कालीन उद्योग मन्त्री मातृका यादवले विषादी खानेकुरा ल्याउनु हुँदैन भन्दा एउटा दूतावासको पत्रले त ठेगाना लाग्यो नि सरकार त। अनि वर्ल्ड ब्याङ्कको डाटाले के भन्छ, उसले विश्लेषण गरेछ भने जुन देशले आयात बढी बढाउँछ त्यहाँ बेरोजगारी र किसानहरू डुब्छ। यो देश त्यस्तोमा गइसक्यो लगभग। यो जुन 80 लाख युवा बाहिर गएछन् यो प्लान्टेड हो। यो एमसिसीको मार्फत यो रणनीति, सैन्य रणनीति बनाउने, यो आखाडा बनाउने नेपाललाई चिनको विरुद्ध, चिनलाई समाप्त गरेपछि भोलिपल्ट भारतलाई विरुद्ध। र उहाँले जुन सहयोगको कुरा गर्नुभयो, सहयोग लिनुपर्ने हामी किन? हिजो नाकाबन्दी लाग्दाखेरि हामीलाई के के रिसोर्सेसहरू कमी भएको थियो त्यसको तयारी खोइ। आज भुटानले आफ्नो कम बजेटलाई कति राम्रो म्यानेज गरेको छ, अर्ग्यानिक खेती त्यहाँ हुन्छ। हामीसँग जति बजेट छ अनावश्यक रूपमा सङ्घीयताको नाममा दुनियाँ तपाईँको सांसद खडा गर्ने अनि जनप्रतिनिधिहरूलाई गाडी दिने, बङ्गला दिने, हाबी जाबी सुविधा अनि भ्यू टावर सडक चौडा गर्ने, त्यो बजेटलाई आम नेपाली जनताको लागि किन म्यानेज गरिएन? आज मन्त्रालयमा नेपाल सरकार
भनेको आन्तरिक स्रोत हामीसँग प्रशस्त छ आफ्नो देश विकास गर्ने, किन लिइरहने, अमेरिकाको होस् अथवा भारतको होस् कसैको होस् होइन?
एक्ज्याक्टली लिनु पनि हुँदैन र हामी यो नेपाललाई
हामी त्यो परिस्थितिमा पुगिसक्यौँ कि हामी सम्पन्न भइसक्यौँ, अब तिमीहरूको सहयोग चाहिँदैन भन्ने स्थिति।
होइन सहयोग चाहिन्छ। आज यो 40-50 वर्षमा हामी जुन सहयोग लियौँ, लोन लियौँ, त्यो एमाउन्ट कति ठुलो एमाउन्ट छ, त्यो पैसा कहाँ गएको छ, त्यो कहाँ, त्यसको आउटपुट खोइ त? मुठीभरका व्यापारी, मुठीभरका कर्मचारी र मुठीभरका नेताका ब्याङ्क ब्यालेन्स हाई भएको छ, उसको जीवनस्तर उस्को छ। आज उहाँहरूको पार्टीमा कार्यकर्ता नेताको जीवनस्तर, उसको आमदानी के छ भन्नुहोस् त? ठाँटबाट हेर्नुहोस्, उहाँहरूको जिन्दगी शैली हेर्नुहोस्।
यो एमसिसी अरू बाहिरबाट आएकै सहयोगकै कारणले उहाँहरूको पार्टीको होइन,
एक्ज्याक्टली एनजिओ आइएनजिओको हालिम उहाँहरूकै पार्टीको छ। यो त के छ भने यो चुनाव उहाँहरूले कसरी जित्नुभयो? चुनाव उहाँहरूको सङ्गठन होइन, भोट त जम्मा 24% छ उहाँहरूको।
हामी चुनाव चाहिँ बढी भोट ल्याएर जित्नुभयो, त्यतातिर नजाउँ होइन। होइन
यो सरकारको भोट, यो जुन सरकार छ यो त जम्मा 25% पनि पुग्दैन जनताको।
होइन, हामी निर्वाचन पद्धति नै पहिलो हुनेले जित्ने भनेर अपनाइरहेका छौँ भने त थोरै पर्सेन्टले नै जितिहाल्यो होइन।
होइन, उहाँहरूले
भनेको हाम्रो निर्वाचन पद्धति नै पहिलो हुनेले जित्ने छ होइन, पहिलो हुनेको निश्चित हुन्छ। अब दोस्रो तेस्रो चौथो गर्दाखेरि त भोट त बाहिरपट्टि बढी होला होइन, हामी पद्धति नै त्यही अप्नाइरहेछौँ त अब 24%ले जित्यो भनेर प्रश्न गर्नुको के अर्थ भयो?
अमेरिकाले यो कुरामा सफल भएको छ। उसको आर्थिक मोडल, अन्तर्राष्ट्रिय मोडल बनाउँदाखेरि यो पनि एउटा स्ट्राटेजी अन्तर्गत पर्छ।
शेर्पाजी, होइन, हामी अब बहसै हो होइन, सबै कुरा होइन, अमेरिकाको रणनीतिभित्रै हामी चलखेल गरिरहेको, तपाईँहरू चलखेल गरिरह, तपाईँहरू पार्टी चलखेल गरिरह, प्रधानमन्त्री चलखेल गरिरह भन्ने कुरा लगभग उहाँको आशय त्यही छ।
अब यही त विकासको कुरा गर्दाखेरि मेरो एउटा सामान्य सिम्पल तथ्याङ्क म के देख्दैछु भने नेपालको प्रारम्भिक चरणको पूर्वाधार निर्माण गर्ने हो भने हामीले मुलुकलाई एउटा विकासशील राष्ट्रसम्म पुर्याउनको लागि प्रारम्भिक चरणको पूर्वाधार निर्माण गर्ने हो भने यो अरबको बजेट होइन, हामीले खरबको बजेट चाहिन्छ।
बनाउने हो,
खरब पनि चाहन्छन् 10-20 खरब होइन, कमसेकम 200 खरब बजेट चाहिन्छ। र 200 खरब सम्पत्ति पैसा कहाँबाट आउँछ? आन्तरिक स्रोतको कुरा गर्ने भने मैले अघि भने वर्षको 3.5 खरब हो। तपाईँको चाहिँ अहिले 15 खरबको बजेट प्रस्तुत गर्छ, 9 देखि 10 खरब साधारण खर्चमा जान्छ, अनि अर्को 1.5-2 खरब चाहिँ त्यही वैदेशिक सहयोगमै फेरि भर पर्नुपर्छ।
भर पर्छ
अनि त्यसपछि राष्ट्रको आन्तरिक चाहिँ 3 देखि 3.5 खरब बजेट हो। अनि त्यसले कसरी चाहिँ पूर्वाधार निर्माण हुन्छ त? त्यसैले त बाटो टाल्न भ्याएको छैन होला, त्यसैले त पुल हाल्न सकेका छैन होला, त्यसैले खानेपानी दिन सकेका छैन होला। त्यसैले प्रारम्भिक चरणको पूर्वाधार निर्माण गर्ने भए 200 खरब बजेट कमसेकम चाहिन्छ।
चाहिन्छ।
र त्यसको लागि राष्ट्रभित्र जेनेरेट हुन्छ त भन्दा जेनेरेट पुग्दैन। र हो, उहाँले अघि भन्नुभयो जस्तै तमाम विकृतिहरू छन्। उहाँले क्वेसन गर्नुभयो कैयौँ नेताहरूको सम्पत्ति कहाँबाट आए, कर्मचारीका कहाँबाट आए, तपाईँको चाहिँ न्यायाधीशको कहाँबाट आए। त्यसैले त लोकतान्त्रिक व्यवस्थामा हामी भनिरहेका छौँ त पारदर्शी गरौँ, को को कति पानीमा छ, कसले कति कमाए, कति सही कमाए कि तलब भत्ताबाट मात्रै छ कि त अथवा अर्को टेबल मुनिबाट कमाए, त्यो त कानुन बनाऊ, त्यसपछि त्यो अनुसारको चाहिँ हामी सबै चाहिँ लागौँ।
अरूबाट नि छ,
त्यस्ता विकृति, त्यस्ता भ्रष्टाचार गर्ने नेता नेतृत्व छ भने परास्त गरौँ, हराइदिउँ।
नियन्त्रण गरौँ।
व्यवस्था यही रोजेका छौँ त आउनुहोस् नयाँ युवाहरू आउनुहोस्, त्यसपछि परास्त गरौँ, प्रतिस्पर्धा गरौँ, होइन?
सम्पत्ति शुद्धिकरण र तपाईँको अख्तियार तपाईँहरूको माथतमा राख्नुभयो, प्रधानमन्त्रीको माथतमा, प्रधानमन्त्रीको माथतमा सम्पत्ति शुद्धिकरण लानुभयो तपाईँहरूले, मिडिया विधेयक तपाईँहरू ल्याउँदै हुनुहुन्छ, अनि अख्तियार प्रधानमन्त्रीको माथतमा, अनि यसले चाहिँ हुन्छ, अनि न्यायालयमा तपाईँहरूको हस्तक्षेप छ।
अब त्यस्तो छ नि त। यो त अब यो चाहिँ के भने शासन व्यवस्थाप्रति नै रुचि छैन भने त छुट्टै कुरा हो। तपाईँले अघि नै भनिसक्नुभयो नि, व्यवस्था शासन व्यवस्था नै हामीले यो डेमोक्रेटिक उसमा लगाएका छौँ र प्रधानमन्त्री कार्यकारी हुने व्यवस्था गरेका छौँ।
शासन व्यवस्था होइन, डेमोक्रेसी नै तपाईँहरू गलत साबित गरिदिनु भयो।
र अब प्रधानमन्त्री अन्तर्गत लग्यो भने चाहिँ अब
अब यसो गर होइन सूर्यजी, कि यो देशको प्रधानमन्त्रीमै विश्वास गर्नु भएन होइन?
हो।
खैर तपाईँले भोट हाल्नुभयो कि भएन प्रधानमन्त्रीलाई, त्यो दललाई एउटा कुरा हो। ऊ निर्वाचित भएर आइसकेपछि उसको म्यान्डेट 5 वर्षका लागि छ, उसले कति गलत काम गर्ला, उसको दलले गलत गर्ला, माननीयले गलत गर्ला, अर्कोचोटि तपाईँले दण्डित गर्न सक्नुहुन्छ। तर होइन, अब सरकारले एउटा काम गर्न खोज्छ होइन, यो कसरी, यो किन होइन भनेपछि त किन चाहियो त त्यो पद किन चाहियो, सरकार किन चाहियो, माननीयहरू किन चाहियो, कानुन बनाउने ठाउँ, मिडिया विधेयक किन चाहियो भनेर प्रश्न गर्नुको औचित्य चाहिँ के हुन्छ ल भन्नुहोस् त होइन?
होइन, उहाँहरूले अहिले जुन भन्नुभयो नि
जसको जे जिम्मेवारी हो त्यो पुरा गर्न खोज्छ, प्रश्न उठाउनुहुन्छ तपाईँहरू।
जिम्मेवारीको एकदम राम्रो प्रश्न सोध्नुभयो। अहिले जति सङ्घीय सांसद छन्, प्रदेशका सांसद छन्, उहाँहरूको तलब भत्ता पाउनुहुन्छ, त्यसको एचिभमेन्ट देशले के पाइरहेछ? उहाँहरूले जुन गाडी चढ्नुहुन्छ, तेल खर्च हुन्छ, विदेश भ्रमण गर्नुहुन्छ, त्यसको आम जनताले उसको जीवनस्तरमा के पद्धति उहाँहरूले गलत साबित गरिदिनु भयो।
त्यसो भए त हामी यो पद्धतिमै जानु भएन कि होइन भनेको उहाँहरूलाई किन नि यो हामी नेपाली नागरिकले छानेको व्यवस्था होइन र होइन?
नेपाली नागरिकले कसरी थाल्यो? संविधान चुनावको सभाको चुनाव अगाडि जनताले दिएको म्यान्डेट के हिन्दू राष्ट्र हटाउनु थियो र?
थियो कि थिएन के थाहा?
थिएन नि।
म्यान्डेट हुनलाई त जन्म सङ्ग्रह भए भए पो थाहा हुन्थ्यो होइन?
होइन, त्यो दस्तावेजको नाममा खर्च ठुलो गरियो
म्यान्डेट भने त जन्म सङ्ग्रह गरेर नहटाउने भने भए यो म्यान्डेट जनताको म्यान्डेट बलात् रूपमा हटाइयो भन्ने होला।
होइन, त्यो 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 अर्को जन्म सङ्ग्रहको अर्को त्यो रूप थियो। यो त के छ भने अमेरिकी एजेन्डा लादेर, अर्थव्यवस्था लादेर हामीलाई दिन प्रतिदिन युवालाई विदेश लाने, किसानलाई गरिब बनाउने र हामी अलिकति अलिअलि जोसँग पैसा छ ऊ लोनमा जान्छ।
ल भन्नुहोस् न त, अहिले हामीले के गर्यौँ भने चाहिँ यो सबै समस्या समाधान हुन्छ, ल भन्नुहोस् त।
जुन हामीसँग लिमिटेड बजेट छ नि, आफूसँग भएको बजेट, त्यो बजेटलाई व्यवस्थित गर्नु पर्यो, भ्रष्टाचारलाई पारदर्शी गर्नु पर्यो। भ्रष्टाचार हुनु भएन पहिलो कुरा, एक पर्दैन।
त्यति भयो भने हामीले कसैको सहयोग लिनु पर्दैन।
दोस्रो कुरा, जुन नेपालका कर्मचारी छ नि, त्यो कर्मचारीले इमान्दारपूर्वक काम गर्नु पर्यो। आज सबभन्दा भ्रष्ट भनेको यो देशमा ब्युरोक्रेट्स छ, ब्युरोक्रेट्स उहाँहरूको नियन्त्रणमा छैन यो कुरा।
शेर्पाजी, हामी अन्तिममा छौँ होइन? अब एमसिसी पारित हुन्छ, हामी अन्तिमतिर छौँ।
एकदम यो चाहिँ पार्लियामेन्टमा प्रस्तुत हुन्छ, पार्लियामेन्टले पास गर्छ।
पार्टीभित्रै विवाद छ फेरि, खैर
कहाँ विवाद छ र? बहस चलेको, बहस चलेको र त्यो बहस चाहिँ तपाईँको चाहिँ तर्क राख्न पाइयो र पार्टीले निर्णय गर्छ,
बहस भन्नुहोस् विवाद भन्नुहोस्, निर्णय नगरुन्जेलसम्म बहस गर्न पाइयो है।
पाइयो नि त, आफ्नो आफ्नो दृष्टिकोण त राख्न पाइयो। जसरी मैले अहिले राखिरहेको छु त्यसरी दृष्टिकोण राख्न त पाइयो। त्यसैले तपाईँको चाहिँ यो त्यो दृष्टिकोणहरू बिचबाट एउटा उचित सल्युसनका साथ त्यो पार्टीमा छलफल हुन्छ, पास हुन्छ।
केही जिम्मेवार नेता, मैले अघि नै सुरु गरेका थिएँ होइन, जिम्मेवार नेता नै यसको विपक्षमा हुनुहुन्छ होइन, यो चाहिँ पुरै राष्ट्रघात हुन लाग्यो भन्नुहुन्छ।
संसदीय दलमा
उहाँहरू पार्टीको निर्णय गरिसकेपछि त्यो निर्णय मुनि आउनुहुन्छ त?
अब यो त पार्टी सिस्टम हो, पार्टी सिस्टम हो। पार्टी सिस्टमभित्र आफ्नो तर्क राख्न पाइयो र तर्क आफ्नो तर्कले जित्यो त्यही निर्णय भएर लागू हुन्छ। आफ्नो तर्कले जितेन भने कहिलेकाहीँ अरू कुनै निर्णय हुँदाखेरि त्यो निर्णय मानेर जाने बाहेक पार्टी सिस्टममा अरू विकल्प हुँदैन।
भनेपछि एमसीसी पास हुन्छ।
यो त सजिलैसँग जान्छ, पार्लियामेन्टमा जान्छ, पार्लियामेन्टबाट पास गर्छ।
एमसीसी पास हुने भयो, के गर्नुहुन्छ?
यही भनेको कम्युनिस्ट पार्टी भनेको तानाशाहको अर्को रूप हो, यहाँ उहाँले प्रमाणित गरिसक्नुभयो। यो त स्पष्ट तानाशाही हो।
होइन, संसदले पास गर्छु भन्दा कसरी तान्नु?
कसरी संसदले उहाँहरूकै पार्टीका एकजना वरिष्ठ पूर्व उप प्रधानमन्त्री एवं वरिष्ठ नेता उहाँ विरोध गर्दै हुनुहुन्छ, गुच्चा खेलेर त त्यहाँ पुगेको होइन नि उहाँ त।
होइन, एकजनाको विरोधको के अर्थ?
कसरी एकजना उहाँ त इमान्दार, उहाँ होइन, उहाँ अत्यन्तै इमान्दार मान्छे हुनुहुन्छ, त्यो उहाँले साहस गर्नुभयो।
तपाईँ पद्धति नै बहुमतको पद्धति लिएर आउनु भएको छ। होइन, उहाँलाई गाली गर्ने मान्छे नि त होला नि, होइन?
गाली गर्ने त अब यसो छ, केपीजीलाई प्रचण्डजीलाई खुसी पार्न आफ्नो स्वार्थ पुरा गर्ने छ नि समूह त, चाहेर पनि होइन।
त्यस्तै अर्कोलाई पनि होला नि, होइन?
यो स्पष्ट बुझौँ, एमसीसी अमेरिकाको एजेन्डा यहाँ लाद्नु हुँदैन। एमसीसीको भित्र लुकेको यो एसओएफए भन्ने मुद्दा निकाल्नुपर्छ उहाँले, उहाँले खोजी गर्नुपर्छ, यो नत्र राष्ट्रघात हुँदैछ। र एसिएसए हामी विदेशी होइन, पहिले तपाईँ एनसेलको कर असुल गर्नुहोस्, यहाँ एनसेलको कर असुल गर्नुहोस् र तपाईँको ब्युरोक्राट्समा हामी जानु पर्दाखेरि आम जनता जाँदाखेरि त्यहाँ कस्तो व्यवहार हुन्छ, त्यहाँ सुशासन खोइ त तपाईँको छैन। त्यहाँ एउटा किसान तपाईँको जाँदाखेरि ब्याङ्कमा अथवा तपाईँको कार्यालयमा जाँदाखेरि
हो, समस्या हामीसँग धेरै छन्, हामी रामराज्य बनिसकेका छैनौँ, हाम्रो सिस्टम खराब छ, होइन, हामीले सबै कुरा व्यवस्थित गर्न सकेका छैनौँ।
होइन
यो भन्नुको अर्थ हामी सारा दुनियाँबाट अलग रहेर आफै बाँच्न सक्छौँ भन्ने स्थितिमा छौँ त?
किन सक्नु भएन भने उहाँहरूको कमिसन आउँछ त्यहाँ ठेकेदारे, त्यो कन्फर्म हो त, कन्फर्म हो त।
आउँछ कि आउँदैन? कसरी आरोप लगाउनुहुन्छ तपाईँ?
तपाईँको तथ्य त म त देखाइदिन्छु तपाईँलाई नि तथ्य।
तपाईँसँग तथ्य छ र?
तपाईँ आउनुहोस्, तपाईँ कसरी तथ्य आउँछ भने कुनै सरकारी कार्यालयमा जानुहोस्, त्यहाँ सामान्य आम नेपाली नागरिकसँग कस्तो व्यवहार हुन्छ, तोकेको समयमा काम हुन्छ कि हुँदैन।
कमिसन आउँछ कि आउँदैन भनेर।
यो कमिसन होइन, यो सिधा कुरा उहाँहरूको सेटिङमै हो।
यो एमसीसी पनि कमिसनकै लागि हो
यो उहाँहरूको आज एउटा सामान्य अधिकृतको सरुवा आउँदा त इम्बेसीको पत्र त चाहिन्छ, त्यहाँ सपोर्ट चाहिन्छ। यो तपाईँको यो के भन्छ नेपाली जनताको म्यान्डेट हो यो एमसिसीको मुद्दा चाहिँ। अनि there is no free lunch भनिसकेको छ त्यहाँ।
शेरबहादुरजी, होइन? यो सबै चाहिँ होइन स्वार्थवश भनेको दिनेको त स्वार्थ छँदैछ, लिनेको नि स्वार्थवश भन्दै हुनुहुन्छ कि उहाँ
अब यस्तो हो, मतलब राष्ट्रभित्र अनियमितता छ, भ्रष्टाचार छ, तपाईँको चाहिँ उहाँले भने जस्तो सुशासन छैन, यो तमाम चिज छ।
अन्तिममा?
यी तमाम चिजलाई सुधार गर्ने, तमाम चिजको विरुद्ध लड्ने हामी नै हौँ, नेपाली जनताले नै लड्ने हो र नेपाली जनताले त्यसको पक्षमा लड्ने मान्छेहरूलाई चुनेर पठाउने हो। त्यसको पक्षमा नलड्ने, उल्टै गएर भ्रष्टाचार गर्ने मान्छेलाई त हराइदिनु पर्यो नि नेपाली जनताले। र अहिले जस्तो कति राम्रो व्यवस्था छ हाम्रो भने, जस्तो प्रधानमन्त्रीलाई गाली गरिराख्नु भएको छ, अर्को पटक नचुनिदिए भयो नि, होइन? किन अहिले त म्यान्डेट उहाँकै हो, उहाँलाई नै म्यान्डेट दिएको छ जनताले, 5 वर्ष चलाउने म्यान्डेट छ। त्यो म्यान्डेटभित्र उहाँले के देख्नुहुन्छ, उहाँले चाहिँ मुलुक बनाउनुको लागि के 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 गर्दाखेरि मुलुक बन्छ भन्ने देख्नुहुन्छ। त्यसमा उहाँले सोचेका सोचाइहरू मुलुकको लागि घातक रह्यो भने त उहाँ भोलि परास्त हुन सक्नुहुन्छ नि, हामी पनि परास्त हुन सक्छौँ नि। यति राम्रो व्यवस्था हामीले बनाएका छौँ। त्यसो भएको कारणले तपाईँको चाहिँ यस्ता कतिपय चाहिँ अब विकास साझेदार संस्थाहरूसँग हामीले विकास लिने कुरामा यति धेरै बखेडा गऱ्यो भने भोलि अर्को मुलुकले पनि नेपाललाई सहयोग गर्ने कुरामा काहीँ न काहीँ उसले सोच्दछ। त्यसमाले यस्ता चाहिँ जुन विकास साझेदार संस्थाहरू, विकास साझेदार मुलुकहरू जसले नेपाललाई खास गरी तपाईँ चीन, Bharat, Japan, America, German, UK जस्ता मुलुकहरू नेपालमा अलि अलि बढी आर्थिक सहयोग गर्ने मुलुकहरू हुन्।
सहयोग गर्छ, तर सहयोग लिने नाममा जेसुकै शर्त चाहिँ स्वीकार्नु भएन नि, होइन?
त्यसमाले यी मुलुक हो जेसुकै शर्त स्वीकार्नु भएन। त्यसैले अहिले एमसिसीलाई जबरजस्ती ढङ्गले यो शर्त होला भनेर हामी बहस गरिरहेछौँ नि।
एमसिसीमा पनि केही कमजोरी होलान्, पूर्वानुमान गरिरहेछौँ हामी, होइन?
हो, यो कोणबाट चाहिँ बहस चल्नु भएन कि एमसिसी भित्रको त्यसको तथ्य के हो त्यसकै विषयमा मात्र बहस गर्नु पर्यो। र अब यस्तो आउला उहाँले दुईटा कानुनको कुरो त्योसँग त्यो बारेमा त नेपालमा अहिले चर्चै छैन, कुनै ठाउँमा प्रस्तावै आएको छैन होइन। अहिले त जस्ट एमसिसीको चाहिँ हामीले त्यसलाई फेरि हस्ताक्षर गरिसकेका छौँ, हामीले सम्झौता गरिसकेका छौँ। जस्ट यसको चाहिँ एउटा प्रोसेस हामीले त्यो हस्ताक्षरभित्रै एउटा बुँदा हामीले त्यहाँ राख्यौँ, एउटा दफा कि संसदले अनुमोदन गर्ने दफा राख्यौँ।
राख्यौँ कि अनुमोदन गरौँ,
त्यस कारणले हामीले संसदमा अनुमोदन गर्नुपर्छ र अब संसदमा अनुमोदन गर्ने प्रक्रियामा जाने क्रममा हामी यो अनेक बहसमा छौँ। त्यसो भएको कारणले यो त अब हामीले राष्ट्रको एउटा प्रतिनिधिले अर्थमन्त्रीले चाहिँ त्यो बिचमा त्यो बारे सम्झौता भइसकेको अवस्था छ र त्यो सम्झौताभित्र केही टर्महरू, केही बुँदाहरू अब केही साँच्चै राष्ट्रहितमै कमजोर छन् हो त्यो बुँदामा त्यो बहस गरौँ र तिनै बुँदाको उप यहाँ व्यापक बहस चलिरहेको कारणले अमेरिकन राजदूत स्वयंले त्यसलाई चाहिँ तपाईँ क्लियर गरिसकेका कारणले यसमा अरू धेरै अब बहसमा गइरहनु पर्ने जस्तो लाग्दैन।
गरेको सम्झौता कमजोर छन् भने ती बुँदामा चाहिँ टेकेर बहस गर्नु पर्यो। हस्, म अन्तिममा हस्, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, एमसिसी कम्प्याक्ट के राष्ट्रघाती नै हो त भन्ने विषयमा आज हामीले डिबेट गऱ्यौँ। आजलाई द डिबेटको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा अर्को खास विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।